हेलो, गुड मर्निङ, नमस्ते। आजको दिन सुरु भइसक्यो। निकै घाम लागिरहेको छ साथीहरू। आज हाम्रोतिर चाहिँ यता कोठाहरू पनि ढोकाहरू खोलेर मैले सुकाइरहेको छु, घाम छिरोस् भनेर नि कोठामा। यस्तै छ है साथीहरू, आज त्यस्तो भइरहेको छ, घाम लागिरहेको छ हाम्रोतिर चाहिँ, राम्रो दिन भइरहेको छ। अनि म चाहिँ आज सुनिललाई नुहाइदिनु पर्यो भनेर रेडी गरिरहेको छु। नुहाएर अनि फेरि मेलो जानुपर्ने छ। ल है साथीहरू, भिडियो हेर्नुहोस् है त। यस्तो भइहाल्यो फेरि साथीहरू, तर दिन राम्रै हुन्छ ल। गर्मी एकदम छ, यस्तै दिन भयो भने। अनि सुनिललाई नुहाइदिइसकेँ मैले। हाम्रो पप्पीलाई पनि नुहाइदिएँ। पप्पी यता, पप्पीलाई पनि नुहाइवरी उसको ठाउँमा राखिसकेँ। अनि म चाहिँ यहाँ चिया खाँदैछु। यस्तो छ हाम्रो चिया, यो चिया खाँदैछु। चिया त राम्रो छ त, भिडियो चाहिँ कस्तो अँध्यारो आएको। अब निचे चिया खाएर अब मेलो जानु छ म चाहिँ। ल है साथीहरू, घरबाट बाटो लाग्यो अब। जाँदैछु म चाहिँ घरबाट अब हिँडेँ। अलिक ढिलै भइरहेछ आज पनि, के गर्नु अब, घरको काम पनि गर्नै पर्यो। नुहाइधुवाइ गरिदिएँ। अनि आज अलिक ढिलै भयो। खेताला हुनुहुन्छ त्यहाँ, टिप्दै गर्नु है भनेको थिएँ, टिप्दै हुनुहुन्छ होला सायद। गाह्रो छ कामहरू गरी खानु, नगरी पनि नहुने साथीहरू, एकदम गाह्रो छ। पहाडको ठाउँमा काम नगरी त के बस्नै गाह्रो नि, नगरी पनि नहुने। गलेर हत्तु भइन्छ। निकै परै हो छ चियाबारी चाहिँ, घरको पनि छ चियाबारी। घरको चाहिँ अलिक थोरै छ र टिपिहाल्छु, टाढोको चाहिँ धेरै छ, खेताला पनि पाइँदैन अनि अलिक निकै दिन लाग्छ। त्यही भएर जाँदै गरेको नि यस्तो भइरहेको छ। डोकोमा जाली खाजा ओडा नबोकी त चियाबारी हिँडेको चाहिँ एक हप्तामा पनि बढी भइसक्यो है। हत्तु नि हिँड्दा हिँड्दा। काम गर्नु चाहिँ साह्रो, पैसा थाप्दा मात्रै मजा। अझै धेर टिपेको भए पनि हुन्थेछ जस्तो हुन्छ त्यति बेला। कस्तो डरलाग्दो जुसले किरा हौ जोल्ठिएर तेरिका, त्यस्तो हुन्छ नि। मलाई मात्रै त्यस्तो हो कि, कि सबैलाई त्यस्तो हो कि? काम गर्न चाहिँ एकदम गाह्रो, पैसा थाप्दा चाहिँ मजा आउँछ है। अनि धेरै खेतालाहरू जुटाउन पनि सकिँदैन। अनि एकजना दुईजना भेला भयो, टिप्यो, आफ्नो आफ्नो हुन्छ नि त, टिप्यो। त्यस्तै छ। आफै भिडियो बनायो, आफै एडिट गरेर हाल्यो। कस्तो कस्तो भिडियोहरू हाल्दैछु साथीहरू, कमेन्टहरू गरिदिनु होला। हाम्रो भिडियोहरू यस्तै छ। म चाहिँ इन्जोयफुल भिडियोहरू चाहिँ हाल्न सक्दिनँ, किनभने म त्यस्तो खालको अलिक छुइनँ पनि। मलाई चाहिँ अब खालि रमाइलो गरेकोहरू चाहिँ मलाई मन पर्दैन, त्यस्तै आफू भएर होला।
भिलेज लाइफ हो नि त हाम्रो त। हुस्सुले त्यस्तो अनुहार यस्तो देखिरहेको छ, हेर्नु नि। यहाँ पनि चिया बगान चाहिँ छ। के को हुस्सुले त कालो न कालो पो देख्दो रहेछ। म चाहिँ चियाबारी आइपुगेँ। दुईजना दाजुहरू चाहिँ पर टिप्नुहुँदैछ। उफ, यस्तो भइरहेको छ पर, त्यहाँ पर हुनुहुन्छ, देखेको छैन। है साथीहरू, यहाँ चिया यसरी जालीमा गर्मी भइरहेको छ अनि यसरी जालीमा राखिरहेको छु, नत्र भने रातै डम्मिन्छ। उपारि दाजुहरू पर टिप्नु हुँदैछ। ओ दाजुहरू, म यहाँ चिया पुऱ्याउन आएको, जाँदैछु। अब त छुट्टी हुने टाइम पनि हुन लाग्यो, धेर छैन। ल है, फाइनली चिया टिपेर जोखेर हामी फर्किँदैछौँ। हामी टिमहरू। पानी आएर गाह्रो बनायो। घर पनि आइसकेँ। यहाँ कुकुरले पनि मलाई घरमा स्वागत गरिसक्यो। कुखुराहरूले पनि यहाँ पर्खिरहेछ। मुना हो तिमीहरू। हेर्नु है हाम्रो कुखुराहरू। आऊ। लु, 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 ए कुखुराहरू। लु, लु, लु। यति छ अहिले चाहिँ हाम्रो कुखुराहरू। अहिले त थोरै छ, पहिलाहरू त। हरूलाई धेरै धेरै धन्यवाद, हाम्रो भिडियोहरूलाई हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। अब यहाँ दुध पनि छ, अब म चिया पकाइ खान्छु। अनि त्यस पछाडि चाहिँ घरको अरू अरू कामतिर लाग्छु म चाहिँ। अँधेरो पो छ त यहाँभित्र त फेरि। हाम्रो पानी पनि टन्नै छ। हाम्रो भिडियोलाई हेरिराख्नुहुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यस्तै छ हाम्रो चाहिँ किचनहरू, नर्मल्ली छ, नर्मल्ली किचन छ हाम्रो चाहिँ। पानी पनि ठिकै तातो रहेछ। आजलाई चाहिँ भिडियो यति नै ल है। आजको दिन चाहिँ मेरो यसरी नै भयो, यसरी नै बित्यो।